एउटा भनेको यसको सांस्कृतिक अनुष्ठानको हिसाबले हेर्दाखेरि अथवा हाम्रो मूल्य मान्यताको हिसाबले हेर्दाखेरि किराँती समुदायहरू पितृ र प्रकृतिलाई मान्छन्। पितृलाई आज पूजा गर्ने, सम्झने, सम्मान गर्ने र यो पितृपुर्खाबाट सधैँ आशीर्वाद लिइराख्ने र पितृपुर्खालाई हामीले सम्मान गर्ने, सम्झना गर्ने हो। र अर्को भनेको अहिले उधौली भनेको अब जाडो महिना लाग्यो, अन्नबालीहरू चाहिँ खेतीमा पाक्यो र त्यो थन्क्याइसक्यो भनिसकेपछि यो थन्क्याउने सम्मको अवधिसम्ममा चाहिँ प्रकृतिले चाहिँ जुन एउटा अनुकूल भयो, सुबे फाबे भयो, त्यसले गर्दाखेरि यो अन्न अनाजहरू हामीले ढिकुटीमा थन्काउन पायौँ र यसले गर्दाखेरि प्रकृतिलाई धन्यवाद दिने हो। र अर्को भनेको चाहिँ यो उधौली भन्छौँ हामी। उधौलीको अर्थ चाहिँ यो किराँतीहरू हिजो क्यालेन्डर नहुँदाखेरि, घडी नहुँदाखेरि यो सिजनको रूपमा हेर्थे र यो चाहिँ उधौली भनेको चाहिँ अब जाडो महिना लाग्यो, अब लेकबाट चराचुरुङ्गीहरू, लेकका जीवजन्तुहरू, माछा पनि लेकबाट बेसीतिर अथवा गर्मी ठाउँतिर जाने, लेकमा जाडोमा जीवन सहज नहुने। र अर्को भनेको चाहिँ अब यो मान्छेहरू पनि यो जाडो महिनामा चाहिँ लेकमा बस्ती बस्नु सम्भव हुँदैन अथवा यो चरनको कामहरूदेखि लिएर गोठहरू जुन वस्तुभाउहरू हुन्छन् उनीहरू अब बेसीमा झार्छन् भनेको जाडो ठाउँबाट बेसीतिर झार्ने भएको हुनाले यो उधै झर्ने, सबै कुराहरू उधो जाने, लेकको चराहरू पनि तराई पस्ने, त्यो कारणले गर्दाखेरि हामी यसलाई चाहिँ उधौली भनेर मनाउने मान्ने भन्ने गर्छौँ।
परापूर्वकालमा जे गरिन्थ्यो, जस्तो गरिन्थ्यो भन्ने सन्दर्भमा पहिला चाहिँ यसरी सहर बजारमा हाम्रो यस्ता सांस्कृतिक चाडहरू विस्तार भइसकेको थिएन। पहिला गाउँघरमा आफ्नै परम्परागत थाक थलोहरूमा हाम्रो चाहिँ मौलिक स्थलहरूमा हामीले गर्ने गर्थ्यौँ। त्यहाँ चाहिँ एक खालको त्यो सबैभन्दा बढी टिपिकलनेस अथवा चाहिँ त्यसको मौलिकतालाई हामीले बाँधेर त्यहाँ पूजाआजा गर्ने अथवा हाम्रो चाडहरू मनाउने त्यो स्वाभाविक हो, होइन? तर अलिअलि फरकता आउन खोजेको चाहिँ के हो भने यो चाहिँ अब समाज विकास क्रमको एउटा प्रवाहसँगै अहिलेको हाम्रो सांस्कृतिक चाडहरू पनि एक ढङ्गले त्यो समाज विकाससँगै ठाउँ परिवेश अनुसार सहर केन्द्रित हुँदै गयो अथवा मान्छेहरूको क्लस्टर ठुलो ठुलो हुँदै गयो अथवा हामी देश विदेशमा समेत होइन संसारभरि हामी चाहिँ फैलिएर हाम्रो सांस्कृतिक चाडहरू चाहिँ मनाउन थाल्यौँ। यो हिसाबले केही केही फरकताहरू आउन सक्छन्, त्यो स्वाभाविक हो। र त्यसको ओरिजिनल कुरालाई, त्यसको जुन मौलिकतालाई मर्न नदिन हामी सहर केन्द्रित भए पनि देश विदेशमा भए पनि हामीले आफ्नो मौलिकतालाई भुल्नु हुँदैन भनेर त्यसको हामीले प्रशिक्षणहरू चलाइरहेका छौँ। र मूल कुरा यस्तो साकेला उधौली उभौलीहरूमा भूमे थानहरूमा हामीले पूजा गर्दाखेरि, साकेला थानहरूमा पूजा गर्दाखेरि चाहिँ मूल हामी सबैले पूजा गर्ने होइन, त्यसमा पुजारी हुन्छ जसलाई हामी नछुङ नाकछुङ माङपा बिजुवा भन्छौँ, होइन? उनीहरूले खास चाहिँ यो चाहिँ नछुङहरूले नै वास्तवमा पूजा गर्ने हो। त्यो हिसाबले यति बेला नछुङहरूको समस्या स्वाभाविक हिसाबले हुन्छ। पहिला जस्तो गाउँै पछि नछुङहरू हुन्थ्यो, त्यो अहिले पाउन गाह्रो छ। तर पनि हामीले जहाँबाट खोजेर ल्याएर भए पनि हुन्छ, नछुङलाई नै अहिलेसम्म हामीले साकेला थानहरूमा पूजा गर्ने र यो उधौली उभौलीमा पूजा गर्ने पुजारीको रूपमा प्रयोग गरिरहेछौँ।